हाई सबैजनालाई, आज म तपाईहरुलाई बीबीए सेकेन्ड इयरमा चाहिँ तपाईको सर्भिस कस्टिङमा चाहिँ आज एउटा प्रब्लमहरू सल्भ गरिरहेको छु। सो सबैजनाले ध्यान दिनु होला है, र केही कन्फ्युजनहरू भयो भने चाहिँ तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है त। ल अब हामीले बोर्डमा हेर्छौँ, सो सबैजनाले ध्यान दिनुहोस्। ओके, सो आज हामीले बीबीएस सेकेन्ड इयर अकाउन्ट्सको हेर्नुहोस् त, अकाउन्ट्समा हामीले सर्भिस कस्टिङ गर्दैछौँ। सर्भिस कस्टिङमा तपाईको यो चाहिँ 7 to 10 मार्क्समा एक्जाममा आउँछ है त। ल हेर्नुहोस् त, र आज हामीले चाहिँ 2071 को हेर्नुहोस् है, 2071 को क्वेसन नम्बर 7 चाहिँ गर्न गइरहेछौँ। ओके, सो क्वेसन चाहिँ यो हो। यो एक्जाममा तपाईको के हुन्छ भन्दाखेरि 7 to 10 मार्क्समा सोध्छ। सो आज हामीले 2071 को 7 नम्बर गर्न गइरहेछौँ र यसमा के भनिरहेछ, Transport company supplies you the following information for a certain month भनिरहेछ। ओके, हेर, सो जसमा तपाईको कस्ट अफ ट्रकहरू, स्यालेरीहरू, डिजलहरू दिएको छ र हामीलाई के भनिरहेछ एमा चाहिँ स्टेटमेन्ट अफ टोटल कस्ट निकाल्नु पर्ने रे र तपाईको चाहिँ लाइक सोइङ स्ट्यान्डिङ चार्जेस र रनिङ चार्जेसको चाहिँ गरेर बेसमा। सो सबभन्दा टपमा चाहिँ हामीले के गरौँ, स्टेटमेन्ट अफ कस्ट, कस्ट लेखौँ र फर the month, ल फर the month भनेर हामीले यहाँ लेख्छौँ। ल र यसको लागि फर्मेट भनेको तपाईको पार्टिकुलर्स अमाउन्ट दुईटा मात्र हामी बनाउँछौँ, हेर्नुहोस् है त। सो यो पार्टिकुलर्सको लागि गर्ने र अर्को चाहिँ तपाईको हेर्नुहोस् त अमाउन्ट। अब तपाईले डिटेल्स गरेर पनि गर्न सक्नुहुन्छ, म एउटै अमाउन्टमा चाहिँ कसरी गर्ने तपाईलाई सिकाउँछु, हेर्नुहोस् त। ल सो यसमा चाहिँ सर्भिसमा चाहिँ दुईटा तपाईको स्टेप हुन्छ। एउटा चाहिँ स्ट्यान्डिङ चार्जेस, स्ट्यान्डिङ भनेको फिक्स हुन्छ हेर्नुहोस् है, जसमा चाहिँ तपाईको एनुअलहरू जुन चाहिँ चेन्ज हुन सक्दैन त्यस्तो कुराहरू स्ट्यान्डिङमा राख्ने, र तपाईको भेरिएबल जसलाई चाहिँ हामी रनिङ भन्छौँ त्यो चाहिँ तपाईको चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामी के गर्ने, चेन्ज हुने छ भने त्यसलाई रनिङमा राख्नु होला। लाइक अब तपाईँले स्यालेरीहरू भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू भयो र तपाईँको केही अब रजिस्ट्रेसनहरू भयो, यस्तो कुराहरू भनेको स्ट्यान्डिङमा जान्छ। तर तपाईँको डिजलहरू पेट्रोलहरू जुन हुन्छ नि, किन भन्दाखेरि आज हामीले फर्स्ट पार्ट भनेको तपाईँको ट्रान्सपोर्टेसनको गर्दैछौँ। सो ट्रान्सपोर्टेसनको लागि हामीले के बुझ्ने भन्दाखेरि त्यसमा रनिङ डिजलहरू रिपेयरहरू हुनसक्छ, सो यिनीहरू भनेको चेन्जेस हुनसक्छ। ओके, सो क्वेसनले के भनिरहेछ, कस्ट अफ ट्रकहरू दिइरहेछ, त्यस पछाडि तपाईँको स्यालेरी वेजेसहरू दिएको छ। सो सबभन्दा फर्स्टमा चाहिँ हामी के गर्छौँ, स्ट्यान्डिङ चार्जेस लेख्छौँ, हेर्नुहोस् त, जसलाई चाहिँ ए नम्बरमा। चार्जेसमा हामीलाई के के भनिरहेछ भन्दाखेरि तपाईँको रिपेयर एन्ड मेन्टेनेन्स भनिरहेछ, सो पर मन्थमा छ र इन्सुरेन्सहरू दिएको छ, इन्सुरेन्स भनेको इयरली छ, यो एनुअल भयो। सो तपाईँले सबभन्दा सुरुमा चाहिँ स्यालेरी दिएको छ, हेर्नुहोस् त, स्यालेरी एन्ड वेजेस। त्यस पछाडि तपाईँको ग्यारेज रेन्टहरू छ, यिनीहरू भनेको पनि रेन्टहरू पनि तपाईँको फिक्स हुन्छ, हेर्नुहोस् त, ग्यारेज रेन्ट भयो। र त्यस पछाडि हामीले चाहिँ इन्सुरेन्सहरू भनेको छ, इन्सुरेन्स हेर्नुहोस् है, र त्यस पछाडि चाहिँ डेप्रिसिएसन दिएको छ, ल हेर्नुहोस् त। सो यति पैसा राख्दाखेरि अनि यतिलाई हामी जोड्दाखेरि के आउँछ, टोटल स्ट्यान्डिङ चार्जेस, ल जसलाई चाहिँ हामी ए भनेर भन्छौँ। ल लेखौँ त सबैजनाले। सो यसको पैसा राख्ने र यसलाई टोटल गरिदिउँ। सो अब हेर्नुहोस् न, स्यालेरी एन्ड वेजेस भनेको एक महिनाको लागि थियो। सो 1 मन्थमा दिएको छैन भने तपाईँहरूले के गर्ने, 1 मन्थमा चेन्ज गर्नु पर्यो। जसरी ग्यारेज रेन्टहरू छ तपाईँको पर मन्थमै भनिरहेछ, सो पर मन्थमै राख्ने। र इन्सुरेन्स भनेको पर इयरमा दिएको छ, हेर्नुहोस् है, पर इयरमा 48,000 दिएको छ। सो यसलाई हामी के गर्छौँ, डिभाइडेड बाई 12 गरेर 12 फोर जा 4,000 आउँछ। वान मन्थको हामीले निकाल्छौँ, हेर्नुहोस् है त, ध्यान दिनु होला। अब डेप्रिसिएसनको लागि के छ भन्दाखेरि हामीसँग कस्ट भनेको तपाईँको 24 लाख छ र यसको लागि चाहिँ के भनिरहेको छ उसले 10% पर एनम गरेर भन्दैछ। सो हामीले के गर्छौँ, 24,000को तपाईँको सरी 24 ल्याक्सको 10% निकाल्ने। सो तपाईँको 2,40,000 भनेको वान इयरको, जसको डिभाइडेड बाई 12 गरिदिनुहोस् त, 20,000 भनेको पर मन्थमा आउँछ। सो यसरी तपाईँहरूले के गर्ने, पर मन्थको क्यालकुलेसन गर्ने र क्यालकुलेट गरिसकेपछि यहाँ तपाईँको स्ट्यान्डिङमा जाने भयो, डेप्रिसिएसनहरू भनेको इयरली भएको भएर। सो अब यतिलाई हामी जोड्छौँ है त, ठिक छ। सो जोड्दाखेरि तपाईँको के छ, यो 20 भयो र तपाईँको बाह्र यो 4,000 छ, हेर्नुहोस् है, 4,000, 24 र 20। सो 44,000 भनेको तपाईँको टोटल चाहिँ स्ट्यान्डिङ चार्जेस आउँछ। सो तपाईँहरूले यति बुझ्ने कि स्ट्यान्डिङमा चाहिँ ओन्ली फिक्स जान्छ, जुन चाहिँ चेन्ज हुँदैन क्या। सो कहिलेकाहीँ अब जसरी यो रिपेयरहरू भनेको किलोमिटरमा छ भने त्यो चाहिँ चेन्ज भइरहेको हुन्छ, तर तपाईँको केही मन्थको केही इयरली दिएको छ भने त्यसलाई चाहिँ स्ट्यान्डिङमा राख्न मिल्छ। सो यति पहिला कपी गर्ने है त। सो अब यति भइसके पछाडि अब बीमा रनिङ चार्जेस, अब रनिङलाई चाहिँ भेरिएबल पनि भन्न सक्छौँ। सो माथिको यसलाई चाहिँ फिक्स भन्न सकिन्छ र रनिङलाई चाहिँ हामीले भेरिएबल बीमा गर्ने। सो अब भेरिएबलको लागि तपाईँलाई यसमा रिपेयर एन्ड मेन्टेनेन्स हामीले के गरिरहेछौँ भन्दाखेरि 6,000 पर मन्थमै दिएको छ। सो यसलाई माथि पनि राख्न सकिन्छ किनभने मन्थको तोकिरहेछ। अब हामीले के गरिरहेछौँ, अर्को चाहिँ लाइक डिजलहरू भनिरहेछ। सो पहिला सुरुमा हेर्नुहोस् त, रिपेयर एन्ड मेन्टेनेन्स हेर्नुहोस् त, र त्यस पछाडि डिजेल भनिरहेछ। ल सो के गर्ने, टोटल रनिङ चार्जेस। ल यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो र दुइटैको सम भनेको तपाईँको टोटल कस्ट हामीले भन्छौँ, जसमा चाहिँ तपाईँले ए र बीको सम गरिदिनु होला। ल हेर्नुहोस्, सो रिपेयर एन्ड मेन्टेनेन्स भनेको पर मन्थमा छ, यसलाई फिक्स मानेर माथि पनि राख्न मिल्थ्यो। सो मैले तल राखेँ किन भन्दाखेरि अरू सबै इयरलीमा भएको भएर। अर्को कुरा इयरलीमा थियो र मन्थमा यो डाइरेक्टली दिएको छ, सो यसलाई रनिङमा हामी राखिदिउँ। र तपाईँको डिजलको लागि के भनिरहेछ भन्दाखेरि क्वेसनले पर किलोमिटर चाहिँ 10 रुपिज लाग्छ अरे। सो भन्दाखेरि टोटल किलोमिटर चाहिँ 10,000 दिएको छ हामीलाई क्वेसनले। सो तपाईँले के गरिदिने, 10,000 इन्टु 10, सो तपाईँको 1 लाख हेर्नुहोस् त। सो यो भनेको 106, 1,06,000 आयो। सो अब के भनिरहेछ टोटल कस्टको लागि चाहिँ यो र यो जोडेर ल्याऊ। सो 16मा जोड्दाखेरि तपाईँको 1,50,000। सो यति गर्नुभयो भने तपाईँको एउटा 5 मार्क्सको स्टेप सकिन्छ। र यसमा सेकेन्डमा के भनिरहेछ, कस्ट पर किलोमिटर पनि निकाल भनेर भनिरहेछ। सो सबैजनाले पहिला यति कपी गरौँ है, र त्यसपछि यसको सेकेन्ड पार्ट चाहिँ तपाईँहरूलाई म भन्छु है त। ल अब मैले यसलाई मेटेँ है। अब सेकेन्डमा चाहिँ तपाईँको यो पार्ट एउटा सक्यो। अब तपाईँको यसको सेकेन्ड पार्ट भनेको कस्ट पर किलोमिटर निकाल्नु पर्नेछ। सो क्वेसनले के भनिरहेछ तपाईँको बीमा चाहिँ कस्ट पर किलोमिटर रन हेर्नुहोस् है, यसरी तपाईँले गर्नु पर्यो। सो तपाईँको कस्ट पर किलोमिटर रन भनेको किलोमिटर रन भनेपछि हामीले टोटल कस्ट चाहिँ लेख्ने र त्यसलाई चाहिँ टोटल किलोमिटर रनले चाहिँ डिभाइड गरिदिने। सो भर्खरै हामीले टेबलबाट चाहिँ तपाईँको 1,50,000 चाहिँ निकालेका थियौँ र क्वेसनले के भनिरहेछ तपाईँको किलोमिटर रन एक महिनामा चाहिँ 10,000 भयो अरे। सो हामी के गरिदिउँ, काटिदिउँ हेर्नुहोस् त। सो रुपिस 15 आउँछ कस्ट, एक किलोमिटरको कस्ट चाहिँ तपाईँको 15 रुपियाँ लाग्ने भयो टोटल। सो यसरी गर्न तपाईँहरूले सक्नुहुन्छ र तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला है त। हस्, thank you.